हेलो साथीहरू सबैले नमस्कार। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ म रियादतिरबाट भिडियो बनाइरहेको छु। आजको यात्रा चाहिँ रियाददेखि हलासासम्म हुनेछ। आज चाहिँ शनिबार हो, त्यही भएर चाहिँ यो तस्रिया नहुने चाहिँ 3 बजेसम्म हिँड्न पाउँछ भने तस्रिया हुने चाहिँ 4 बजेसम्म हिँड्न पाउँछ। म चाहिँ 4 बजेसम्म हिँड्न पाउँछु किनकि मसँग चाहिँ तस्रिया छ। अरू बेला पनि तस्रिया हुनेहरू चाहिँ 3 बजेसम्म हिँड्न पाउँछ। आज चाहिँ हलासासम्मको भिडियो आउनेछ, करिब 3-4 मिनटको भिडियो हुनेछ। भिडियो चाहिँ पुरा हेर्नु होला। मेरो गाडीमा चाहिँ करिब 2 ठाउँको लोड छ हलासा सिटीको। अब सिटी सिटी हिँड्नु पर्ने हुन्छ, के गर्नु हैन, अब काम त गर्नै पर्यो। यताबाट पनि गाडी आउँछ, उताबाट पनि गाडी आउँछ, गाह्रो छ नि हो। गाडी चाहिँ अलिकति डिस्टेन्समा राखेर हिँड्नुपर्छ साथीहरू हैन, किनकि रियाद सिटीमा चाहिँ धेरै नै ठोकिरहेको हुन्छ कि गाडीहरू। अब जाम भइरहेको हुन्छ, कुनैले त झ्याम्मै ब्रेक हान्छ नि त हैन,
अनि टाँसेर हिँड्यो भने चाहिँ ब्रेकले भ्याउँदैन होइन,
अनि ड्याममै जुत्छ। त्यही भएर साथीहरू गाडी चाहिँ अलिकति डिस्टेन्समा हिँड्नुपर्ने हुन्छ।
गाडी चाहिँ अलिकति डिस्टेन्समा हिँड्नुपर्छ भन्दा भन्दा होइन, यहाँ चाहिँ अगाडि जुधेछ, यहाँ अगाडि देख्न सक्नुहुन्छ होइन तपाईँहरूले पनि। यहाँ चाहिँ गाडी ठोकिएको छ, त्यही भएर चाहिँ जाम भएको रहेछ क्या यहाँ बाटोमा। त्यही भएर साथीहरू अलिकति डिस्टेन्समा हिँड्नुपर्छ।
के भएको बाटोमा यार, लास्टै जाम छ त यार, बेकार यो बाटो आएको यार, खै अर्को बाटो जानुपर्ने रहेछ, यो बाटो आएर फस्यो गाइज। ल हेर्नु त, यता पुरै गाडी छ कि, ए पुरै लाइन छ, धेरै छ लाइन गाडीको त लास्टै भिड छ यार। ल हेर्नु त के भएको छ यार, अगाडि पनि गाडी ठोकेको हो कि के हो, बाटो त लास्टै जाम छ हौ साथीहरू, बेकार यो बाटो आएको यार। नदी मिसारातिरबाट गएको भए चाहिँ जाममा पर्थेन होइन, यताबाट आएर बर्बाद पऱ्यो नि यार है। अब चाहिँ म दमाम हाइवे समाउँदैछु क्या, यो चाहिँ दमाम हाइवे हो। यहाँ यति जाम छ कि यति जाम छ होइन, बेकार यो बाटो आएको। नदी मिसाराकै बाटो जानु पर्ला जस्तो छ। अब यहाँ अगाडिबाट पनि जान्छ क्या बाटो चाहिँ छ, उहिले जमानामा हिँडेको होइन, अब अहिले चाहिँ बाटो कस्तो छ थाहा छैन, धेरै भयो नहिँडेको त्यो बाटो, पुग्छ कि पुग्दैन पनि थाहा छैन। लगभग आजभन्दा 6-7 वर्ष अगाडि हिँडेको है, अब कस्तो छ बाटो थाहा छैन। म चाहिँ अब नदी मिसारा हुँदै जान्छु। अब यताबाट गयो भने त कहिले कहिले पुगिन्छ। म चाहिँ भोलि बिहान फेरि यहाँ आइपुग्नुपर्छ क्या रियाद लोड गर्नलाई। पुरै भरेछ है गाडीले, यस्तो खतरा जाम छ क्या। साथीहरू अहिले चाहिँ बेलुकाको 5 बजिसकेको, अहिले चाहिँ म खुरेस रोडमा हिँडिरहेको छु। यो चाहिँ खुरेस हलासा जाने रोड हो। यो बाटो चाहिँ कतारतिर अनि दुबईतिर पनि पुग्न सकिन्छ। युएई 504 किलोमिटर, कतार 372 किलोमिटर, दमाम 327 किलोमिटर। फाइनल साथीहरू अहिले चाहिँ म हलासा आइपुगेको छु। अहिले चाहिँ बेलुकाको 8 बजेको छ। म चाहिँ हलासामा हिँड्दैछु। यो चाहिँ हलासा सिटी त होइन, सनैया एरिया चाहिँ हो। अब चाहिँ सिटी आउन लाग्यो क्या, लगभग 1.5-2 किलोमिटरमा चाहिँ सिटी आउँछ। ए, म चाहिँ भर्खरै सनैया एरिया कट्यो। यहाँ चाहिँ पुल मुनि गोल राउन्ड छ, यहाँ चाहिँ अलि हेरेर काट्नुपर्छ बाटो। यस्तो गोल राउन्ड सक्नुहुन्छ होइन पुल मुनि। म चाहिँ सिधै जाने हो, यो गोल राउन्ड पनि घुमेर यहाँबाट यस्तो सिधा जाने हो गाइज म चाहिँ होइन। अर्को बनाएको जानलाई फेरि कुब्रेबाट जाने हो फेरि सिधा। म चाहिँ ठिक्क टाइममा आएको छु, किनकि 8 बजीसम्म चाहिँ नो एन्ट्री लाग्छ नि त, 8 बजेपछि चाहिँ नो एन्ट्री खोल्छ क्या। यहाँ तल चाहिँ यस्तो दामी छ क्या, हेर्नु त गाइज, यहाँ दामी छ नि होइन, यस्तो छ है साथीहरू यतातिर।
यो ठुलो गाडीहरू चाहिँ यो पुल मुनिबाट हिँड्न पाउँदैन, हामी चाहिँ यहाँ सर्भिस रोडबाट हिँड्नुपर्ने हुन्छ।
ल है साथीहरू, यो चाहिँ हलासा सिटी है, यो चाहिँ हलासा सिटी हो।
फाइनल साथीहरू म चाहिँ गाडी खाली गर्ने ठाउँमा आइसकेको छु। म चाहिँ यहीँ गाडी खाली गर्ने हो।
यस्तो ठाउँमा लाउनुपर्छ है गाडी। मैले चाहिँ यहाँ गाडी लगाइसकेको छु होइन, यहाँबाट सबै माथि चढाएर अनि यहाँ चाहिँ गाडी लाउने हो, देख्न सक्नुहुन्छ होइन। फाइनल साथीहरू एक ठाउँमा चाहिँ गाडी खाली भइसकेको छ। अब चाहिँ म अर्को ठाउँमा जाँदैछु गाडी खाली गर्नलाई।
यहाँबाट चाहिँ 17-18 किलोमिटर छ अर्को ठाउँमा जानलाई।